नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
दार्जिलिङ पहाड तराई डुवर्स क्षेत्रका चिया श्रमिकहरूलाई कमान कर्तृपक्षले 20% बोनस नदिए वृहत आन्दोलनमा ओर्लिने डीटीडीपीएलयूले चेतावनी दिएको छ। डुवर्समा बोनसको कुरा छिनाफाना भएर त्यहाँका चिया श्रमिकहरूले 19.50%को दरले बोनस पाउने भए तापनि दार्जिलिङ पहाडका विभिन्न कमानमा बोनसको दर नमिलेको बताइएको छ। बोनसलाई लिएर डाकेको डीटीडीपीएलयू केन्द्रीय समितिको बैठकपछि दार्जिलिङ प्रेस क्लबमा संगठनका अध्यक्ष करुणा गुरुङले कुनै सम्झौता र सभाहरू नगरिकन मालिक पक्षले 8.33%को दरले बोनस दिन तयार रहेको कुरा चिठीमा लेखेको बताइन्।
विशेष हाम्रो चिया बगानमा खटिखाने दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो कुरो चाहिँ यसपालि चाहिँ एकदमै सुन्नु जरुरी चाहिँ भयो। किनभने प्रत्येक वर्ष यो एउटा ट्रेडिसन हो, दार्जिलिङ पहाडको पूजा अगाडि यो विजय दशमी र यो जुन चाहिँ दशहराको अगाडि चाहिँ एउटा पूजा बोनस भनेर एउटा दिने प्रथा चाहिँ यो 1860देखिको जब चिया बगान लगायो त्यहाँदेखिको प्रथालाई आउँदै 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 गइसकेपछि अहिले चाहिँ योपालि 21औँ शताब्दीमा आइसकेपछि चाहिँ चिया बगानको मालिकहरूले योपालि एउटा नौलो एउटा के अरे एउटा अनौठो नौलो अनौठो एउटा विचार पोखेको चाहिँ हामीले आज महसुस गऱ्यौँ, दुःख लाग्यो।
इस्लामपुरको दारीभिटामा भएको गोलीकाण्डको प्रतिवादमा भाजपाले डाकेको राज्यव्यापी बन्द अवधि केही तृणमूल समर्थकहरूले इस्लामपुरको दोकानहरू भत्काइदिएकोमा बिहिबार व्यापारीहरूले 12 घण्टा दोकानपाट बन्द राख्ने आह्वान गरे। इस्लामपुरका व्यापारीहरूले बिहिबार आफ्नो दोकानपाट तथा बजार बन्द राखेको बताइएको छ। तृणमूल समर्थकहरूमाथि बुधबार बन्द रहेको दोकानहरू तोडफोड गरेको आरोप रहेको छ। उक्त घटनामा धेरै सामग्रीहरूको क्षयक्षति भएको व्यापारीहरूको भनाइरहेको छ। यसैको प्रतिवादमा इस्लामपुरका व्यापारीहरूले बिहिबार 12 घण्टाको बन्द डाकेको छ।
কেন প্রশাসন? ওষুধের জরুরি পরিষেবা দেওয়া সত্ত্বেও ওষুধ ব্যবসায়ীদের উপর হামলা হলো কেন প্রশাসন?
विश्व पर्यटन दिवसको अवसरमा North East Tour Operator Association अर्थात् नेटियरको तत्वावधानमा सिलगढी एनजेपी स्टेसन परिसरमा बिहिबार पालन गरियो। यस अवसरमा सिलगढी नगर निगम विरोधी दलका नेता रञ्जन सरकार, रेलवे कटिहार डिभिजनका एडीआरएम पार्थप्रतिम राय, तृणमूल कंग्रेसका एनजेपी शाखाका सभापति प्रसन्जित राय लगायत नेटियरका सदस्यहरू उपस्थित थिए। उक्त कार्यक्रममा उपस्थित अतिथि र नेटियरका कार्यकर्ताहरूले बिहिबार बिहान दार्जिलिङ मेल लगायत अन्यान्य ट्रेनका यात्रीहरूलाई फूल दिएर सम्मान गरे। यसका साथै उक्त संस्थाले पर्यटन प्रचार गर्ने उद्देश्यले एनजेपी स्टेशनदेखि दार्जिलिङ मोडसम्म बाइक र्याली पनि आयोजना गर्यो।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
मिरिक नगर प्रशासक एलभी राईले वार्डहरूको भ्रमण सुरु गरेर वार्डवासीहरूको अभाव र समस्या बुझ्ने अनि भलाकुसारी गर्दै सहयोग र सेवा दिने अभियानलाई तीव्रता दिएको छ। नगर प्रशासक राईले वार्ड नम्बर 4 देउसे डाँडाको भ्रमण गरे अनि मानिसहरूको दुःख सुख बुझे। तिनले 2 दिनको अवधि मिरिकका सम्पूर्ण वार्डको परिभ्रमण गरे। यसबाहेक नगर प्रशासक एलभी राईले वार्ड नम्बर 5 कृष्ण नगरको पनि भ्रमण गरे। विशेष आफै जनतासँग प्रत्यक्ष रूपमा भेटेर नगरपालिकाद्वारा गरिबी रेखा मुनिका मानिसहरू अनि घर जग्गा जमिन नहुने मानिसहरूको निम्ति बनिने घरहरूको पनि तिनले निरीक्षण गरे। कुनै धाँधली नहोस्, अति आवश्यक हुनेहरू एवं घरको खाँचो हुनेहरूलाई नै नगरपालिकाद्वारा उपलब्ध गराइने घर प्राप्त होस् भनेर पनि स्थलगत भ्रमण गरेको नगर प्रशासक राईले सञ्चारकर्मीहरूलाई बताए।
होइन, विशेष गरी जुन चाहिँ नगरपालिकामा हाम्रो जुन चाहिँ हाउसिङ अरूको जुन चाहिँ गरिबीहरूलाई मतलब घरहरू डिस्ट्रिब्युसन गरिएको छ र डिस्ट्रिब्युसनको आधारमा मतलब हामीले को को गरिब छ, को कोलाई घरको आवश्यकता छ, यो विषय लिएर भिजिट गर्दैछौँ र जति सक्दो हुन्छ हामी उहाँहरूको घर बनाइदिने पक्षमा छौँ।
र अहिले
डुवर्सको चाल्सा स्थित महाबाडी मोजमा बिहिबार एक दिवसीय कृषि प्रशिक्षण शिविर आयोजना गरियो। कृषि शिविरमा धानको खेती कसरी गरिनुपर्ने तथा धानमा रोग लागे कुन कीटनाशक औषधिको प्रयोग गरिनुपर्ने आदि जस्ता विषयमा किसानहरूलाई अवगत गरायो। शिविरमा 30 जना कृषकले भाग लिएका थिए। शिविरमा एटिएम किकु सरकार, बीटीएम सौमजित राई र केपीएस सुरेश अधिकारी आदिले किसानहरूलाई प्रशिक्षण दिएका थिए।
मालदा ग्राम पञ्चायतका भाजपा सदस्यका बाबा र अन्य भाजपा कर्मीलाई पुरानो विवादको कारण कुटपिट गरेको मामिलामा बुधबार तृणमूल सदस्यहरू विरुद्ध अभियोग उठेको छ। उक्त घटना मालदा जिल्लाको मानिकचोक थाना अन्तर्गत सैयदपुर ग्राममा बुधबार राति घटेको हो। उक्त घाइतेहरूको मालदा मेडिकल कलेज एवं अस्पतालमा हाल उपचार चलिरहेको छ। प्राप्त जानकारी अनुसार गत पञ्चायत चुनावमा पूर्व सैयदपुर इलाकाबाट अविराम मण्डलले भाजपाको पक्षबाट तृणमूल कंग्रेसका पिन्टु मण्डललाई पराजित गरी चुनाव जितेका थिए। उक्त चुनावपछि ती दुई माझ विवाद भएको बताइएको छ। भाजपाको अविराम मण्डलको पितालाई बुधबार राति एक्लै देखेपछि तृणमूल कंग्रेसका पिन्टु मण्डल लगायत अन्यले तिनीमाथि कुटपिट गर्दा तिनलाई बचाउन जाँदा ब्रजेन माझीलाई पनि कुटपिट गरेको आरोप रहेको छ। उक्त घटनामा 7 जना विरुद्ध थानामा अभियोग दर्ता गरिएको छ। घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगेर घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ। व्यावहारिक शिक्षालाई महत्व दिँदै तथा विद्यार्थीहरूलाई पढाइ बाहेक अन्य विधामा पनि अब्बल बनाउने उद्देश्यले दार्जिलिङको रिम्बिक लोधोमा समष्टि अन्तर्गत रिम्बिक बजारको कर्नरस्टोन अङ्ग्रेजी विद्यालयले चार्ट पेपर, प्लास्टिक, कपडा, बाँस लगायत स्थानीय वस्तुहरूको सहयोगमा विभिन्न व्यावहारिक वस्तु निर्माण गर्ने तालिम प्रदान गरिएको छ। विद्यार्थीहरूले मुख्य रूपमा खेलौना तथा सजावटका विभिन्न वस्तुहरू बनाइरहेका छन्। विद्यार्थीहरूले निर्माण गरेको उक्त वस्तुहरू प्रयोगमा ल्याउन सकिने तथा उक्त कार्यक्रमले मुख्य रूपमा वेस्ट म्यानेजमेन्टमा सहयोग पुग्ने बताइएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।